भगवान्ले पनि परीक्षा राम्रा मान्छेलाई नै गर्छन् अरे, नराम्रो मान्छेसँग किन परीक्षा लिनु र, होइन? नराम्रा मान्छेलाई चाहिँ छोडिदिन्छ नि कसैले, होइन? वास्तै गर्दैनन्। नराम्रा मान्छेलाई मान्छेले पनि वास्ता गर्दैनन्, भगवान्ले पनि वास्ता गर्दैनन्, छोडिदिन्छन्, जे जे गर्छ गर्नु। हेर्ने चासो राख्ने भनेको त राम्रो मान्छेलाई नै हो।
अब अहिले हाम्रो बिरामी बेड रिडन हुनुहुन्छ होइन, माथि उठ्न सक्नुहुन्न, त्यही पनि बाँच्नको लागि उहाँ सङ्घर्ष गरिरहनु भएको छ।
एकदमै एकदमै।
तर कतिपय मान्छेहरू चाहिँ तपाईँको अकालमा होइन यत्रो भगवान्ले दिएको गिफ्ट चाहिँ फाल्छन् होइन, त्यो देख्दा चाहिँ अचम्म लाग्छ।
त्यो पनि बाँच्न नसकेर हो नि त।
गाह्रो रहेछ हो, गरिबले त यो देशमा बाँच्न नसक्ने रहेछ अवस्था।
बाँच्न एकदम गाह्रो छ।
अस्ति ग्रान्डीको अब चर्चा सुनिहाल्यो, म अहिले नै कमेन्ट त गर्दिनँ होइन बिचरा, तर एक दिन हस्पिटलको बसाइ 1 लाखभन्दा बेसी हुँदो रहेछ भनेपछि त कसरी गरिबले गरी खान्छन् हो सर?
एकदमै। अब राज्यले गर्ला, अब जेन्सीको सरकार
अझ मेडसिटीमा त 2 लाखसम्म हुन्छ अरे, मैले अस्ति अनलाइनमा हेरेको थिएँ, मेडसिटी त थाहा भएन, तर अब ग्रान्डीमा चाहिँ 1 लाखसम्मको बिल आफैले भोगियो।
हुन्छ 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 हुन्छ।
हेर्नुहोस्, गाह्रो रहेछ।
गाह्रो छ।
तर नेपालमा चाहिँ समस्या रहेछ क्या हेल्थ केयरमा। तपाईँको अलिकति तलमाथि केही भयो भने एक त तपाईँको सबै सम्पत्ति पनि जान्छ, तपाईँको धैर्यता पनि जान्छ, तपाईँको के भन्छ पेसेन्स सबै जान्छ कि, एकदमै गाह्रो कि।
एक झड्कामा सबै सिद्धियो।
एक झट्कामा तपाईँको जिन्दगी छ नि बिस्तारै उकालो लाग्न लागेको जिन्दगी एकैछिनमा हुन्छ कि।
हो।
सायद मलाई अहिले पऱ्यो होला, कतिपयलाई पहिल्यै परिसकेको रहेछ। त्यही अन्नपूर्ण न्युरो हस्पिटलमा इन्ट्रेस्टिङ कुरा के, त्यहाँ दिदी एकजना काम गर्नुहुँदो रहेछ, थापा रहेछ उहाँको थर। अनि कहाँ बस्नुहुन्छ दिदी भनेको भक्तपुरै बस्छु भन्नुभयो क्या, भक्तपुर यता छालिङपट्टि बस्नुहुँदो रहेछ। अनि हरेक बिहान आउने, अनिखेरि उहाँले के भन्यो भने नानी बाबु कस्तो छ तिमीलाई, मैया भन्ने कस्तो मिठो बोल्ने क्या। मैले 2 दिनसम्म उहाँलाई अब्जर्भेसन गरेँ, बडो नोटिस गरेँ। अनि उहाँ एक दिन एकछिन बिहान आउने अनि एकछिन बेलुका आउने, एभ्री डे आउनुहुँदो रहेछ।
के रहेछ, के हुनुहुँदो रहेछ उहाँ त्यहाँको?
अनि उहाँ सायद सिस्टर यस्तै यो सरसफाइ के गर्ने हुनुहुँदो रहेछ।
ए ए ए
अनि पछि सोधेँ तपाईँको घर कहाँ हो भनेको, पहिला त मेरो यहीँ काठमाडौँ हो बाबु, मेरो श्रीमान क्यान्सरले बित्नुभयो, मैले सबै घर जग्गा बेचेर पनि उहाँलाई मैले उपचार गराउने प्रयास गरेँ, मेरो सबै सकियो। त्यस पछाडि मैले यस्तै काम गरेर 28 वर्ष म कोठामा बसेँ, छोराछोरी हुर्काएँ, पढाएँ, विदेश पठाएँ। अहिले चाहिँ भक्तपुरमा सानो जग्गा लिएर 72 सालमा उहाँले जग्गा लिनुभएको रहेछ, एउटा घर बनाएर भक्तपुर बसेको छु बाबु भन्नुभयो कि। भनेपछि मान्छेले कति सिद्ध्याएको रहेछन् क्या, धेरै मान्छेले सिद्ध्याएको रहेछन् होइन।
सङ्घर्ष गरेको छ।
धन्न मलाई चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, साथीभाइहरू हुनुहुन्छ, मेरो भाइहरू छ, बहिनीहरू छन्, ज्वाइँहरू सबैले यस्तो बेलामा चाहिँ सहयोग गरिदिनु भएर फाइनेन्सियली त्यति धेरै म स्ट्रोकमा परिनँ होइन।
पक्कै पक्कै।
अब दुःखको त पऱ्यो, तर अब तपाईँहरू सबैले साथ दिएको हुनाले अलिक सहज भयो। तर दुःखमा हुँदो रहेछ है साथीभाइहरूको पनि चरित्र चाहिँ कस्तो हुन्छ भन्ने कुरा है।
परीक्षा परीक्षा
कोही कोही साथीभाइ त पर पर हुँदो रहेछन्, कोही कोही साथीभाइ त पर भाग्दो रहेछन् है, यसले फोन नगरे हुन्थ्यो, यसले नबोलाए हुन्थ्यो, दुःख नदिए हुन्थ्यो भनेर भाग्दो रहेछन् है कोही कोही।
भाग्छन् नि, फोन अफ गरेर भाग्छन् नि। कोही कोही त म त बिरामी छु, सिरियस छु, लडिराखेको छु भन्छन् पनि होला होइन, ढाँटेर
कोही कोही त मेरो काम छ, कोही कोही चाहिँ आइया आइया भन्छन्, कोही कोही मेरो काम छ भन्छन् होइन, मिटिङ छ भन्छन्, मैले समय दिएको छु भन्छन् होइन, गाह्रो हुँदो रहेछ।
आइया आइया गर्छन् होला होइन होइन।
आदरणीय गोपाल ढकाल सर हाम्रो साथ हुनुहुन्छ, गोपाल सरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। तपाईँको आवाज सुन्ने मौका पाएँ मैले फेरि पनि धेरै दिन पछाडि। कमेन्ट गर्छन्, खै युवराज कहाँ भागे, विदेश गए कि अमेरिका गए कि, मलाई त खबर पनि गरेनन्, कि बिरामी भए, के छ हालखबर भनेर सोधे। धन्न जेल चाहिँ पऱ्यो कि परेनन् भनेर सोधेको चाहिँ रहेछ।
धेरैले मेसेज गर्नुभएको थियो मलाई पर्सनली पनि, फेसबुकमा पनि मेसेज गर्नुभएको थियो, युट्युब कमेन्टमा त आइ नै रहेको थियो होइन, कहाँ जानुभयो के भयो भनेर। तिहार लागेको छ, तपाईँले तास खेलिरहनु भएको छ, तासमा जितिरहनु भएको छ।
हजुर
मेरो चाहिँ जीवन नै तास जस्तो जुवा जस्तो भयो क्या, जिन्दगी नै जुवा जस्तो, एकैछिनमा भरिपूर्ण हुने, एकैछिनमा सबै स्वाहा जस्तो, अलि के भयो भयो सर।
होइन। तपाईँले जीवनको दर्शनको बारेमा कुरा गर्नुभयो। जीवन भनेकै जुवा तास हो। कहिले हारिन्छ, कहिले मारिन्छ, कहिले लडिन्छ, कहिले उठिन्छ, उकाली ओह्राली। प्रकृतिले डाँडा किन बनाएको होला, तराई किन बनाएको होला, बुझ्नुभयो नि?
त्यही त होइन, हुन त मुटुको धड्कन पनि तल र माथि भएन भने होइन, तपाईँको त्यो ग्राफमा तल माथि भएन भने, त्यो सम्म भयो भने त मुटु चल्दैन होइन, जीवन चल्दैन।
जीवन भने त्यस्तै हो। माथि गर्छ। हो हो, एकदमै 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 एकदमै।
जीवनमा पनि दुःख पीडा तपाईँको खुसी यिनीहरू चाहिँ अप एन्ड डाउन भइरहन्छ भन्छन् होइन। तर कहिलेकाहीँ चाहिँ अलिक दिक्क लाग्ने के, त्यो दुःख जस्तै सबै मेरै भागमा चाहिँ किन हालिदिएको होला जस्तो लाग्छ कि, अलिकति खुसी होला होला जस्तो भयो अनि फेरि दुःख हालिदिएको हुन्छ कि।
हो, एकदमै। संसारमा यहाँ आएर बिलौना गर्ने पनि त्यही हो। मलाई मात्रै यस्तो किन, मेरो जीवनमा मात्रै यस्तो किन, मेरो भाग्य यस्तो हो कि, मेरो भाग्यमै यस्तो लेखा हो कि, ईश्वरले पनि मलाई किन ठगे, किन हेला गरे, भनेर यसरी नै मान्छेले भन्ने गर्छन् कि मसँग।
तपाईँसँग मैले पनि भन्ने ठाउँ तपाईँ एउटा हुनुहुन्छ भने, तपाईँलाई अस्ति तपाईँकै अगाडि पनि रहेँ होइन, आमासँग पनि भने, भगवान्सँग पनि भने, सबैसँग भने।
हजुर हजुर। ओहो।
तर यस्तो के अकस्मात बरु कसैको मृत्यु सहन त्यति गाह्रो हुँदो रहेछ, त्यो मृत्यु पछाडि हामी बिस्तारै तङ्ग्रिन सक्दो रहेछौँ।
ओहो।
तर मृत्युशैयामा मान्छे भए पछाडि चाहिँ अलिक गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ कि।
ओहो। ओहो।
त्यसमाथि पनि अब नेपालको हेल्थ केयरको बारेमा त मैले धेरै पटक भनिसकेको छु होइन, गाह्रो छ हौ सर।
एकदमै अघि भन्दै हुन्थ्यो नि तपाईँले, मान्छेले त्यही पनि भन्छन् के, मरि मरि प्रत्येक दिन मरि मरि बाँच्नुभन्दा एकै दिन एकैचोटि मर्न पाए हुन्थ्यो भन्छन् के कतिले। सुसाइड नोटमा पनि त्यस्तो लेख्छन्।
तर मान्छेलाई के हुँदो रहेछ भने जस्तै भए पनि बाँच्ने आस्था हुँदो रहेछ नि।
एकदमै एकदमै होइन, अब मर्नु त छ नि एक दिन।
त्यही त म दङ्ग पर्छु क्या, मान्छेहरूले आफ्नो ज्यान आफै फाल्छन् नि, त्यस्तो मान्छेहरू देखेर चाहिँ कोही बाँच्नको लागि कति सङ्घर्ष गर्छन् होइन।
हो हो।
अब अहिले हाम्रो बिरामी बेड रिडन हुनुहुन्छ होइन, माथि उठ्न सक्नुहुन्न, त्यही पनि बाँच्नको लागि उहाँ सङ्घर्ष गरिरहनु भएको छ।
एकदमै एकदमै।
तर कतिपय मान्छेहरू चाहिँ तपाईँको अकालमा होइन यत्रो भगवान्ले दिएको गिफ्ट चाहिँ फाल्छन् होइन, त्यो देख्दा चाहिँ अचम्म लाग्छ कि।
त्यो पनि बाँच्न नसकेर हो नि त।
गाह्रो रहेछ हो, गरिबले त यो देशमा बाँच्न नसक्ने रहेछ अवस्था।
बाँच्न एकदम गाह्रो छ।
अस्ति ग्रान्डीको अब चर्चा सुनिहाल्यो, म अहिले नै कमेन्ट त गर्दिनँ होइन बिचरा, तर एक दिन हस्पिटलको बसाइ 1 लाखभन्दा बेसी हुँदो रहेछ भनेपछि त कसरी गरिबले गरी खान्छन् हो सर।
एकदमै। अब राज्यले गर्ला, अब जेन्जीको सरकार
अझ मेडसिटीमा त 2 लाखसम्म हुन्छ अरे, मैले अस्ति अनलाइनमा हेरेको थिएँ, मेडसिटी त थाहा भएन, तर अब ग्रान्डीमा चाहिँ 1 लाखसम्मको बिल आफैले भोगियो।
हुन्छ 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 हुन्छ।
हेर्नुहोस्, गाह्रो रहेछ।
गाह्रो छ। अब सक्नेले आँट गर्छन्।
सरकारी हस्पिटल नि गएँ सर, सरकारी हस्पिटलमा कहिले पालो आउने के हो थाहा छैन, ल्याउनुहोस् तपाईँको बिरामी राख्नुहोस् भन्छन्, बिरामी लगेर फाल्ने बाहेक अरू काम रहन्छ। 2-3 महिना पछाडि अपरेसन, 2-3 महिनासम्म आइसियु, 2-3 महिनासम्म भेन्टिलेटर, के हो भन्ने कुरा ठेगान हुँदैन, ल्याएर राख्नुहोस् न पहिला भन्छन्। अब कसरी विश्वास गर्ने, के गर्ने होइन, गाह्रो पऱ्यो हो सर।
हेरौँ। एकदमै हो। त्यही भएर त अब जेन्जीको सरकार आएको छ कि बिमा सीमा के के छ होला होइन।
बिचरा त्यही जेनजीको घाइतेहरूले अहिलेसम्म उपचार पाएका रहन्छन्, अब जेनजीको सरकार आएर के गर्ने, त्यही जेनजीको बिचरा बल्ल बल्ल अस्ति अपरेसन भयो भनेर हाम्रो विमलजीले कसले हाल्दै हुनुहुन्थ्यो होइन, उनीहरूको अपरेसन टाइममा भएको रहन्छ, उनीहरूको उपचार भएको चाहिँ हस्पिटलले बिल मागिरहेको अवस्था छ होइन, निःशुल्क दिन्छु भनेका हस्पिटलहरूले पनि बिल मागिरहेको रहेछ।
हो होइन। मागिरहेछ। अब जेनजी के भन्ने हस्पिटल तोक्या छ अरे के अरे फोकल हस्पिटल के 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 खैर।
यस्ता कुराहरू। अनि अघि भन्ने कुरा गर्दै थिएँ नि, कसैको कुभलो नचिताउने मान्छेको चाहिँ सधैँ भलो नहुने के हो, सधैँ कुभलो हुने कि। तपाईँ हामी कति झगडा गर्छौँ, रिसाउँछौँ, म तपाईँको कहिले कुभलो चिताउँदिनँ कि।
म पनि त
मलाई हानि गरेर जाने मान्छेहरूको पनि नराम्रो होस् भनेर मैले कहिले पनि चिताइनँ कि, राम्रै होस्, धोका दिएर जाने मान्छेलाई पनि बरु राम्रै होस् भनेर चिताएँ कि। र हामीलाई चाहिँ किन यस्तो हुने होला है?
अब के हो भन्दाखेरि भगवान्ले पनि परीक्षा राम्रा मान्छेलाई नै गर्छन् अरे, नराम्रो मान्छेसँग किन परीक्षा लिनु र होइन। नराम्रा मान्छेलाई चाहिँ छोडिदिन्छ नि कसैले होइन, वास्तै गर्दैनन्। नराम्रा मान्छेलाई मान्छेले पनि वास्ता गर्दैनन्, भगवान्ले पनि वास्ता गर्दैनन्, छोडिदिन्छन्, जे जे गर्छ गर्नु। हेर्ने चासो राख्ने भनेको त राम्रो मान्छेलाई नै हो।
हेल्थ केयरको कुरा गर्दै थियौँ क्या, अब अहिलेसम्म के भएको भन्ने डायग्नोसिसै भएको छैन। अब 3वटा हस्पिटल धाएँ सर, ग्रान्डी होइन, cancer hospital, Nepal cancer hospital, Annapurna neuro, सबै हस्पिटल धाएँ। अहिलेसम्म एक्चुअल भएको चाहिँ के हो भन्ने नै थाहा छैन कि क्यान्सर हो कि होइन, तपाईँको ट्युबरक्लोसिस हो कि इन्फेक्सन हो कि फ्र्याक्चर मात्रै हो कि होइन, अरू कुनै कारण हो कि भन्ने कुरा नै छैन। अहिलेसम्म तपाईँको उपचार के गर्ने त सेकेन्डरी कुरा भयो, डायग्नोसिसै भएको छैन। भनेपछि नेपालको हेल्थ सेक्टर कति कमजोर छ भन्ने कुरा बुझिहाल्नु।
अब धामी झाँक्रीतिर जाने, अब के भएन भने पूजापाठतिर जाने।
तपाईँको जहाज डुब्न लागेको छ भने कागजको जहाजको पनि भरोसा लाग्दो रहेछ क्या।
लाग्छ लाग्छ।
मैले अस्ति त्यही सम्झेँ, तपाईँको जहाज यदि डुब्दैछ भने नजिकै तपाईँले कागजकै जहाज भेटाए पनि हाम फाल्न खोज्नु हुँदो रहेछ।
पक्कै।
हाम फालेँ मैले, देवी देउराली सबै भागेँ होइन, कुल देउता पनि भागेँ, भएको देउतासँग पनि रिसाएँ होइन, सबैसँग भागेँ, सबैसँग आशा गरेको छु।
बाघ।
अब हेरौँ, सायद मलाई मात्रै भगवान्ले परीक्षा त लिँदैनन् होला नि।
तर के गर्नु पर्यो के रहेछ भन्दा आश गर्यो साहस गर्यो भने चाहिँ तपाईँले देख्नुभयो होला, एउटा चाहिँ 3 महिनासम्म पानीमा चाहिँ समुद्रमा पौडेर बाहिर निस्केको मान्छे छ है। तपाईँले सुन्नुभएको छ, समाचारमा हेर्नुभयो होला।
3 महिनासम्म चाहिँ थाहा छैन, तर 5 घन्टासम्म त जन एफ केनेडीले नै पौडी खेलेर बाँचेका हुन्।
होइन, तपाईँको 3 महिनासम्म अस्ति मैले न्युज हेर्दै थिएँ, के भएर चाहिँ डुबेछ जहाज, हाम फालेछ ऊ, अनि पौड्या पौडे आस मारेन, पौड्या पौडे पौड्या पौडे 3 महिनासम्म बस्यो, त्यही पानी खायो, अनि हेर्नु न, अनि
त्यो त सम्भवै हुँदैन नि 3 महिनासम्म त राति निन्द्रा लागिहाल्छ नि। त 5 घन्टासम्म चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपति भइसकेका जन एफ केनेडीले दोस्रो विश्वयुद्धमा उनको प्लेन क्र्यास भयो, प्लेन क्र्यास पछाडि समुद्रमा खसे र 5 घन्टासम्म पौडे पछाडि टापुमा गए होइन।
ओ ओहो
टापुमा गएर चाहिँ उनी
उता पौडेर टापुमा गएछन्।
हजुर
त्यो मान्छेलाई त अर्को जहाजले, त्यो मालवाहक जहाजले देखेर, मान्छे पौडिँदै गरेको देखेर अनि डोरी सोरी हालेर चाहिँ तानेर उद्धार गरेको छ, भिडियोमा देखिन्छ है।
त्यस्तो नि छ। एन्टार्क्टिका गएको मान्छे चाहिँ पछि सर्भाइभ भएर आएको होइन, पछि अरू सर्भाइभरहरूलाई लिन गएको पनि छ।
ओहो ओ ओ
एन्टार्क्टिकाबाट चाहिँ बाटो हराएर होइन, तपाईँको त्यहाँ एउटा यस्तो खालको त्यो ऊ रहेछ कि त्यहाँ चाहिँ जति बेला पनि आँधी आउने कि त्यस्तो ठाउँबाट क्रस गरेर होइन, कति हप्ता चाहिँ सानो बोटमा क्रस गरेर तपाईँको फेरि आएर अनि साथीहरूलाई रेस्क्यु गर्न गएको त्यस्ता कथाहरू पनि सुनेको छौँ होइन।
धेरै छन्, धेरै छन्।
जीवन यस्तै हो, कहिले आँधी कहिले शान्त, अब साहस गर्नुपर्ने छ।
त्यही भएर साहस गर्नुपर्ने रहेछ। साहसीलाई कसैले पनि केही गर्न छेक्न रोक्न सक्दैन।
तर नेपालमा चाहिँ समस्या रहेछ क्या हेल्थ केयरमा। तपाईँको अलिकति तलमाथि केही भयो भने एक त तपाईँको सबै सम्पत्ति पनि जान्छ, तपाईँको धैर्यता पनि जान्छ, तपाईँको के भन्छ पेसेन्स सबै जान्छ कि एकदमै गाह्रो कि एक झड्कामा तपाईँको जिन्दगी छ नि बिस्तारै उकालो लाग्न लागेको जिन्दगी एकैछिनमा हुन्छ कि।
एक एक झड्कामा सबै सिद्धियो। हो
सायद मलाई अहिले पऱ्यो होला, कतिपयलाई पहिल्यै परिसकेको रहेछ।
पऱ्यो।
त्यही अन्नपूर्ण न्युरो हस्पिटलमा इन्ट्रेस्टिङ कुरा क्या, त्यहाँ दिदी एकजना काम गर्नुहुँदो रहेछ, थापा रहेछ उहाँको थर। अनि कहाँ बस्नुहुन्छ दिदी भनेको भक्तपुरै बस्छु भन्नुभयो क्या। भक्तपुर यता छालिङपट्टि बस्नुहुँदो रहेछ। अनि हरेक बिहान आउने, अनिखेरि उहाँले के भन्यो भने नानी बाबु कस्तो छ तिमीलाई, मैया भन्ने कस्तो मिठो बोल्ने क्या। मैले 2 दिनसम्म उहाँलाई अब्जर्भेसन गरेँ, बडो नोटिस गरेँ। अनि उहाँ एक दिन एकछिन बिहान आउने अनि एकछिन बेलुका आउने, एभ्री डे आउनुहुँदो रहेछ।
के रहेछ, के हुनुहुँदो रहेछ उहाँ त्यहाँको?
अनि उहाँ सायद सिस्टर यस्तै यो सरसफाइ के गर्ने हुनुहुँदो रहेछ।
ए ए ए
अनि पछि सोधेँ तपाईँ घर कहाँ हो भनेको, पहिला त मेरो यहीँ काठमाडौँ हो बाबु, मेरो श्रीमान क्यान्सरले बित्नुभयो, मैले सबै घर जग्गा बेचेर पनि उहाँलाई मैले उपचार गराउने प्रयास गरेँ, मेरो सबै सकियो। त्यस पछाडि मैले यस्तै काम गरेर 28 वर्ष म कोठामा बसेँ, छोराछोरी हुर्काएँ, पढाएँ, विदेश पठाएँ। अहिले चाहिँ भक्तपुरमा सानो जग्गा लिएर 72 सालमा उहाँले जग्गा लिनुभएको रहेछ, एउटा घर बनाएर भक्तपुर बसेको छु बाबु भन्नुभयो कि। भनेपछि मान्छेले कति सिद्ध्याएको रहेछन् क्या, धेरै मान्छेले सिद्ध्याएको रहेछन् होइन।
सङ्घर्ष सङ्घर्ष गरेको छ।
धन्न मलाई चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, साथीभाइहरू हुनुहुन्छ, मेरो भाइहरू छ, बहिनीहरू छन्, ज्वाइँहरू सबैले यस्तो बेलामा चाहिँ सहयोग गरिदिनु भएर फाइनेन्सियली त्यति धेरै म स्ट्रोकमा परिनँ होइन।
पक्कै पक्कै।
अब दुःखको त पऱ्यो, तर अब तपाईँहरू सबैले साथ दिएको हुनाले अलिक सहज भयो। तर दुःखमा हुँदो रहेछ है साथीभाइहरूको पनि चरित्र चाहिँ कस्तो हुन्छ भन्ने कुरा है।
परीक्षा परीक्षा
कोही कोही साथीभाइ त पर पर हुँदो रहेछन्, कोही कोही साथीभाइ त पर भाग्दो रहेछन् है।
भाग्छन् नि, फोन अफ गरेर भाग्छन् नि।
यसले फोन नगरे हुन्थ्यो, यसले नबोलाए हुन्थ्यो, दुःख नदिए हुन्थ्यो भनेर भाग्दो रहेछन् है कोही कोही।
कोही कोही त म त बिरामी छु, सिरियस छु, लडिराखेको छु भन्छन् पनि होला होइन, ढाँटेर
कोही कोही त मेरो काम छ, कोही कोही चाहिँ आइया आइया भन्छन्, कोही कोही मेरो काम छ भन्छन् होइन, मिटिङ छ भन्छन्, मैले समय दिएको छु भन्छन् होइन, गाह्रो हुँदो रहेछ।
आइया आइया गर्छन् होला होइन होइन।
त ठिकै छ, सबै मान्छे चिन्ने बुझ्ने होइन, अलिकति त्यो भनौँ न आत्मीयता भनेको कस्तो हुन्छ भन्ने कुरा पनि बुझ्ने मौका चाहिँ यो बेलामा पाइँदो रहेछ।
ठिक छ। अँ अँ अँ
अब हाम्रो सुकुम्बासी बस्तीमै बस्नुहुन्छ नि एकजना के अरे दलमर्दन कामी सर, अचम्म लाग्यो क्या, उहाँले फोन गर्नुभयो म त यस्तो अवस्थामा छु सर, अहिले भेट्न सक्दिनँ भनेको, उहाँ भेट्नको लागि हस्पिटलमै आउनुभयो। अनि भोलिपल्ट उहाँले के भन्छ त्यो बट्टाइको सुप बनाएर लिएर आइदिनु भएछ क्या होइन। त्यो अब भनौँ न बिरामीलाई यो खाँदा हुन्छ सर, राम्रो हुन्छ भनेर अनि फोन गरिरहनु पनि हुन्छ कि। अब मान्छेलाई त्यो दयाभाव भन्ने कुराहरू तपाईँको फाइनेन्सियली नै सबै कुरा गर्नुपर्छ भन्ने छैन, तर कतिपय अवस्थामा त्यस्तो आउँदाखेरि पनि त्यो अर्कै खुसी मिल्दो रहेछ कि।
एकदमै एकदम एकदमै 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 तपाईँले भने जस्तै मेरो पनि अनुभव छ। म पनि त्यति साह्रो बिरामी परेर हस्पिटल बस्दिनँ, बसेको छुइनँ, एकचोटि बसेँ। एक मान्छेलाई साथ भन्ने होइन, अपेक्षा भन्ने चाहिँ त्यो बिरामी परेका बेला चाहिँ मान्छेले खोज्दो रहेछ के, अरू बेला खासै खोज्दो रहेछ, म पनि खोज्दिनँ। त्यतिखेर पनि मैले खोजेँ, म त यहाँबाट निस्किने बित्तिकै अहिले बाटामा जाँदा चाहिँ बिहा गर्छु भन्ने सोच आयो क्या।
तपाईँ त एकल काटे नि अरू बेलामा त हो र?
किनभने त्यतिखेर त्यस्तो खड्किँदो रहेछ क्या। अनि सबै बित्दै गयो फिर्दै गयो, फेरि बिर्सियो, बाँदर चरित्र भयो क्या।
बिर्सियो,
बाँदरले चाहिँ जाडो भयो भोलि घर आउँछु भन्छ अरे, अनि पछि फेरि काम लागिहाल्छ, त्यस्तै भयो।
काम लागिहाल्छ।
भनाइको अर्थ चाहिँ के भने त्यतिखेर मान्छेले चाहिँ साथ, इमोसनल सपोर्ट, अरू केही नभए पनि इमोसनल सपोर्ट चाहिँ एकदमै खोजेको हुन्छ। त्यो मलाई थाहा छ, मैले अनुभव पनि गरेको छु पर्सनल लाइफमा। म पनि सकेसम्म त्यस्तो हुँदा सहयोग गर्न खोज्छु, तर मेरो पनि बाध्यता छ क्या। भने घर बुढो भएँ, बिरामी छन्, अहिले पनि तपाईँले फोन गरिहाल्नुभयो, एकजनालाई सेलन पानी दिँदै दिँदै म त्यो हेराइ भाइ भनेर चाहिँ आएको हो कि।
ए
त्यो प्रेसर लो भएछ, बुढो मान्छे छन्।
होइन, ब्याक हुनुपर्ने, अनि फेरि कोसँग इन्टरभ्यू लिएर ब्याक हुने, फेरि किन पर भयो भनेर धेरैले सोधि पनि रहनु भएको छ।
अनि
तपाईँसँग भयो भने अलिक खुलेर सबै कुरा भन्न सकिन्छ भनेर खास तपाईँबाटै सुरु गरौँ होइन।
हो।
अब काम त गर्नु पर्यो, सधैँभरि त अरूले मलाई पनि सहयोग गर्दैनन् होइन, भातै खानको लागि त मैले सहयोग माग्नु पनि भएन हेर्नुहोस् होइन।
पक्कै पक्कै पक्कै।
अलिअलि जानेको सिप फेरि दर्शकहरूले पनि मिस गरिरहनु भएको छ, त्यही भएर तपाईँबाटै ब्याक हौँ भनेर हो खास तपाईँलाई सम्झेको।
एकदमै सही हो, सही हो। होइन, म पनि तपाईँसँग कुरा गर्न एकदमै इच्छुक थिएँ होइन, हिजो पनि गरौँ गरौँ जस्तो लागेको थियो, तर मैले भन्न सकिनँ होइन,
हिजो अलिकति अब उता होइन ज्योतिषहरूसँग कुरा गर्नु गएको, त्यस पछाडि मनै खिन्न हुने गरी यसको दशा छ उसको दशा छ, यति महिना बाँकी उति महिना बाँकी, यो त्यो भनेपछि मान्छेलाई हुन्छ नि।
भनिदिन्छन्। ओ
अब हामी अलिकति मन बाँधेर बाहिर आएको हिजै हो मैले घाम देखेको, यो 15 दिनमा मैले घाम 15-16 दिनमा घाम देखेको हिजै हो। हस्पिटलबाट बाहिर निस्के पनि एकैछिनको लागि मात्रै निस्किने, न त मलाई बाहिर निस्किनै मन लाग्दैन थियो कि। अनि बल्ल बल्ल बाहिर आएँ, त्यस पछाडि मान्छे फेरि त्यही कुराको चर्चा गरेर यो गरेर त्यो गरेर झन् मान्छेलाई झन् गाँठो बनाइदिने कि।
एकदम एकदम
अब हामी क्लिनिकली यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने कुराहरूको चाहिँ एउटा आफ्नो लाइनमा गइरहेछौँ होइन।
एकदमै।
अब बसन्त पन्त जस्तो अब वरिष्ठ न्युरोसर्जन हुनुहुन्छ होइन, उहाँले दिएको सुझाव मानेर अहिले हामी बेड रेस्टमा छौँ होइन। अहिले तपाईँले नगर्नुहोस्, भर्खरै तपाईँको अर्को अपरेसन गरेको छ, तुरुन्तै अर्को अपरेसन गर्नु हुँदैन भने पछाडि उहाँको मानेको छ। अब उहाँहरू यो दशा छ भनेपछि झन् डर लाग्न थाल्यो क्या, झन् झन् मुटु गाँठो पर्न थाल्यो।
झन् झन् आघात थपिदिन्छन् कि।
त्यस पछाडि तपाईँसँग कुरा गर्छु नै भनेर आएको हिजो, त्यो मन गाँठो परे पछाडि होस् भनेर हिँडेर गएर म भुक्लुकै सुतेछु।
त्यही भएर नेपालमा सल्लाह दिने मान्छेहरू धेरै हुन्छन्, सबैको सल्लाह लिनु पनि हुँदैन होइन, झन् आघात, झन् ट्रमा, झन् निराश बनाइदिन्छन् कि। किनभने उनीहरूलाई के बोल्दा के हुन्छ, यसको मनस्थिति के छ, कुन दशाबाट गुज्रिरहेको छ भन्ने कुरा सबैलाई थाहा हुँदैन नि त।
जे कुरा मैले भोगिरहेको छु त्यो कुरा उहाँहरूले भोग्न मतलब फिल गर्न पनि सक्नुहुन्न नि त होइन।
सक्नुहुन्न होला है।
फेरि मैले अघि भनेँ नि, बरु मृत्युबाट तपाईँ, मृत्युको शोकबाट बरु तपाईँ चाँडै तङ्ग्रिनु होला, तर यस्तो खालको ट्रमाबाट चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि, लामो समय जाँदो रहेछ कि।
अब लामो एक दिन होइन नि त, लामो समयसम्म। हामी भन्छौँ नि एउटा चिज यही मोबाइललाई पनि यति बोकिराख्नुहोस्, हल्का हल्का छ तर बोकिराख्नुहोस्, यो के हुन्छ 15 मिनट पछाडि तपाईँले थाम्न सक्नुहुन्न कि। त्यस्तै हो, कुनै पनि पीडालाई, कुनै पनि समस्यालाई तपाईँले लामो समयदेखि बोकिराख्नु भएको छ भने त्यो सानै भए पनि त्यसले के गर्न सक्छ, दुःख दिन, सताउन सक्छ नि त।
ल अब यो त भयो मेरो कुरा होइन, किन आइन यत्रो दिन भनेर होइन, धेरै गाह्रो भएको थियो खुलेर अगाडि आउनुको लागि। त्यही पनि अब रेगुलर काममा फर्किने प्रयास गर्नेछु। अब एक महिना पछाडिको डेट दिनुभएको छ, घरमै ल्याएर हामीले बेड रेस्टमा राखेका छौँ होइन। अब बसन्त पन्तले नै गाली गरेर चाहिँ अहिले गर्नु हुँदैन भनिसके पछाडि अब हामीले वेट एन्ड सी मात्रै हो, अनि वेट एन्ड सीमा छौँ। त्यो बिचमा सायद काम गर्ने प्रयास गर्नेछु म होइन, अब रेगुलर आउने पनि प्रयास गर्नेछु। अनि के छ जेनजीको सरकारको हालखबर? अब सरकार त भकाभक के समाउन लागेको छ अरे, सम्पत्ति शुद्धिकरणमा चाहिँ 3 जना पूर्व प्रधानमन्त्रीसहित 2 जना पूर्व मन्त्रीहरूको पनि फाइल अगाडि बढ्दैछ भन्ने कुरा आयो होइन। के हो अब एक्सनमा उत्रिन खोज्या हो त सुशीला कार्की सरकार अथवा जेनजी सरकार भनौँ?
होइन, उहाँले नै रहर गरे हो नि त, आँट गरे हो नि त सुशीला कार्कीले, म तयार छु भने होइन र, उहाँ म तयार छुइनँ भनेर बालेन जस्तै ब्याग पनि त हुन सक्नुहुन्थ्यो होइन र। गृहमन्त्री म तयार छु भनेरै त आउन्। अहिले जति पनि मन्त्री छन् बाध्यताले बनेका होइनन् तिनीहरू, रहरले गर्छु भनेर देखाउँछु भनेर नै बन्या हो नि त।
रहरले हो, गर्नु त पर्यो,
गर्नु त पऱ्यो, छुट छैन उनीहरूलाई, मैले सकिनँ भनेर हात उठाउने छुटै छैन होइन। र छानबिन गर्न पाउँछ सरकारले, मेरो पनि छानबिन गर्न पाउँछ शङ्का लाग्यो भने, गर्नु पनि पर्यो, अधिकार छ उसको।
गर्नु नै पर्यो। त्यो भए पछाडि एउटा क्लिन चिट पनि त हुन्छ नि, रहन्छ पनि होइन।
हो हो एकदमै। त्यही भएर उसले गर्न पाउँछ होइन, सरकार हो, जसको पनि छानबिन गर्न सक्छ शङ्का लाग्दाखेरि। मराको छानबिन गर्यो, फेरि पक्रियो, जेल चलान गर्यो।
होइन यो गृह मलाई यो कुराले चाहिँ अस्ति होइन अब ट्रमामा हुँदा हुँदै पनि यो कुराले चाहिँ हाँस उठ्यो कि बिचरा रवि लामिछाने गृहमन्त्री बने, म ठुलो माछा समात्छु ठुलो माछा समात्छु भने को ठुलो माछा भने कृष्णबहादुर महरा क्या।
महरा,
अहिले यत्रो विद्रोह पछाडि बनेको गृहमन्त्रीको पनि फेरि पारा के भन्दाखेरि को भन्दा महरा।
मैले अस्ति पनि भनेको थिएँ, मोहरालाई मोहरा बनाएका हुन् भनेर है। जो घोचो त्यसकै मुखमा घोचो भने जस्तै अब पक्रिने मान्छे कोही छैनन्, अनि मोहरा त सर्लक्क मुछिया थियो।
खोइ त वर्षमान पुनको त्यत्रो नाम मुछ्या थियो होइन, वर्षमान पुनको छोराहरूको सँग जोडिएको थियो होइन, अर्को नन्दकिशोर पुनको छोराहरूको सँग जोडिएको थियो, सरी वर्षमान पुनको छोराहरू होइन, वर्षमान पुनको त आफ्नै त्यो दावासँग नाम जोडिएको थियो होइन, उनको बहिनी भन्ने अमला रोकासँग नाम जोडिएको थियो, कहाँ गइन् ती अमला रोका भन्ने।
अनि ओ ओ ओहो ओहो ओ हजुर।
अनि त्यो तपाईँको त्यो सुन तस्करीमा मुछेको त्यो दावा भन्ने छैन, दावा लामा के भन्ने त्यो नक्कली नागरिकता भन्ने, त्यो मान्छे पनि त जेल तोडेर भाग्यो अरे त, भागेछन् रे।
अब त्यो भागेका छन्, दसजना भागे छन्।
अनि समात्न पर्ने त होइन। अब त्यो कृष्णबहादुर महरा होला नि साना माछा, उनले पहिले भनेको थियो हामी त साना माछा हौँ भनेर।
हुन माछा हौँ, हामीभन्दा ठुला छौँ भने होइन, उसलाई पक्रिनु।
अनि अर्को के पनि गरेको थियो अरे यिनले, अर्को के भनेछन् भने सेम ठ्याक्कै रवि लामिछानेकै थेगो बोलेछन् कि कसैले उजुरी दिन आएमा गिरिबन्धुको पनि छानबिन हुन्छ अरे। कुरो एउटै भयो नि त मतलब। भनेपछि देश छ नि, मैले भने देश कसैले पनि चलाउँदैन कि, देश अदृश्य शक्तिले चलाउँछ कि।
हुन्छ।
यो एउटै त हो कुरा। तपाईँले रवि लामिछानेको पालामा जे भयो अहिले पनि त्यही हो नि त कुरो। अहिलेको गृहमन्त्रीले गरेको हेर्नुहोस् त, एक्सन हेर्नुहोस् त, उनले कृष्णबहादुर महरालाई समाते अनि गिरिबन्धुको हकमा कसैले उजुरी दिन आएमा उनी आफै फेरि उजुरीकर्ता हुने, मुद्दा हाल्ने उनी।
त्यही त अब यो मरेको बाघको जुङ्गा जसले पनि उकाल्छ भने जस्तै अब सोझो केही नगर्ने, हस् भन्ने होइन, गइदिने, अब मरारै परे पठाइदियो होइन।
अदालतले पनि फेरि पूर्वपक्षको लागि चुनाव पठाएछ होइन।
आधार त देख्यो होला, हुन त भएको हो, नभएको होइन।
हुन त भएको हो, तर अब के भन्छ, तपाईँले भने जस्तो मरेको बाघको जुङ्गा उखाले जस्तो मात्रै हो होइन।
उखाले जस्तो
अझ बाँकी छन्, अझै ठुला माछाहरू बाँकी छन्।
अझै धेरै ठुला माछाहरू छन्, उनको छानबिन गरोस्, गर्नै पर्छ।
कस्तो लाग्यो यो सरकारको पारा, कस्तो लागिरहेछ?
अब
हिजो फेरि मन्त्री परिषद विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू भनेको भएको भइस त भनेर थर्काउँदै जानुभएको थियो उहाँ।
होइन, उहाँले पनि अब कतिको सही हो, मलाई 12 बजे पनि 1 बजे पनि आउँछन् केटाहरू, जुङ्गाको रेखी नभएका थर्काउँछन् जान्छन्। उहाँले पनि वाक्क पारिसके, रहर त गर्नुभयो
हो त। अनिखेरि कहिले शीतल निवासमा छलफल भनेको छ, कहिले प्रधानमन्त्री निवासमा छलफल भनेको छ, ल भनौँ।
भनेको छ। सधैँ जेन्जीसँग, हिजो पनि जेन्जीसँग, कुन जेन्जी हुन्?
अब त्यो प्रधानमन्त्री निवास भनेको कुरा त्यो सधैँभरि त्यस्तो गर्ने, त्यो के भन्छ हो हल्ला गर्ने ठाउँ हो र?
अब यहाँ 2 4 जना 8 10 जना जेन्जी भेला भएर गयो भने फेरि तिनीहरूसँग बैठक बसिहाल्नु पऱ्यो, नै भन्नु भएन। हैरान पारे केटाहरूले। एउटा ग्रुप आउँछ यस्तो गर भन्छ, अर्को ग्रुप आउँछ अर्को भन्छ होइन।
फेरि कोही कुखुरा चोर रहेछन् जेनजी पनि, फेरि कोही बाख्रा चोर रहेछन् होइन, कोही के चोर।
बाख्रा चोर रहेछन् कोही चाहिँ तपाईँको
समाचार चाहिँ हेरिरहेको थिएँ होइन, कसैलाई रिप्लाई नगरे पनि समाचार चाहिँ हेरिरहेको थिएँ। समाचार हेर्दा हेर्दै हाँस उठिरहेको थियो कि
तर अराजक त नि हो नि, मैले पटक पटक भने नि यो आन्दोलनमा।
टेन्सन भएको बेलामा समाचार हेऱ्यो भने पनि धेरै फ्रेस भइदो रहेछ कि। समाचार देखेर, देशको समाचार देखेर नि हाँस उठ्छ, कसै कसैको स्ट्याटस देखेर हाँस उठ्छ होइन।
हाँस उठ्छ,
अलिअलि एकैछिन भए पनि तपाईँको मुड फ्रेस चाहिँ हुँदो रहेछ कि।
मुड फ्रेस हुन्छ,
अझ निकोलस भुसालको स्ट्याटस पढेपछि चाहिँ खुब रमाइलो लाग्छ, आनन्द आउँछ बिचरा।
आनन्द आउँछ। हो, अब
अब कार्तिकको 17 गतेबाटै कति गतेबाट त अब उहाँहरूको सरकार आउने रे, यो सरकार फालेर अनि त्यसपछि नयाँ, अनि त्यहाँ चाहिँ रवि लामिछाने को को के अरे दुर्गा प्रसाई को को सबलाई मिलाएर नयाँ सरकार बनाउने रे।
आउने अरे एकदमै नयाँ आन्दोलन, नयाँ विद्रोह सुरु गर्ने अरे। ठिक छ, राम्रो।
अनि दुर्गा दाइले पनि भन्नुभएछ नि बसेर के गर्न नसक्ने भन्नुभएछ होइन। अलिक शब्द चाहिँ अलिक भएन क्या दाजुको, अलिक सुधार्नुहोस् के। मैले पटक पटक भन्छु, अब मैसँग रिस गर्नुहुन्छ फेरि होइन।
होइन, अब म पढ्नु
म दाजुको शुभचिन्तकै हो दाजु, तपाईँको के भन्छ विरोधी होइन, तपाईँले मेरो के भन्छ केही बिगार्दा छैन, घर व्यवहार बिगार्दा छैन, तपाईँले बरु चाहिने बेलामा ल त्यस्तो छ भने बाबु सहयोग गरिदिन्छु भन्नुभएको पनि हो होइन। मैले सहयोग कसैको लिन नचाहेको मात्रै हो, तर अलिक बोली चाहिँ सुधारिदिनुहोस् के।
होइन, अब उहाँ भन्नुहुन्छ
त्यो अब एउटा वृद्ध मान्छेलाई त्यस्तो भन्न हुँदैन क्या। भोलि तपाईँ पनि वृद्ध हुनुहुन्छ, रोग होइन दिन सबैलाई लाग्छ क्या सर।
सबै लाग्छ
आज मलाई पऱ्यो भन्दैमा भोलि अरूलाई नपर्ने होइन कि, सबैलाई पर्छ।
पक्कै।
पृथ्वी गोलो छ, त्यो बसेर सुसु गरेर उठ्न नसक्ने भन्नु त अलिक तुच्छ शब्द जस्तो लाग्यो कि।
अब त्यो उसको रहर हो र उमेर हो, बाध्यता हो, समस्या हो, प्रकृतिको नियम नै हो त्यो, होइन र?
सबै बुढो हुन्छौँ नि यहाँ हामी सबैलाई।
त्यो प्रकृतिको नियमलाई चुनौती दिने, त्यसलाई खिसीचिउरी गर्नु चाहिँ राम्रो होइन, त्यो मानवता होइन भन्छु म, होइन?
त्यही त, त्यो चाहिँ अलिक बोले कस्तो कस्तो लाग्यो, अरू त ठिकै हो है।
मानवता, राजनीति भन्ने मानवता विरोधी पनि होइन, मानवताभन्दा फरक कुरा पनि होइन, होइन? त्यही भएर यी कुराहरूमा संयमित हुनु पर्यो, होइन? तर अहिले तपाईँले प्रसङ्ग उजाउँदै हुनुहुन्थ्यो, अब यो त छर्लङ्ग भइसक्यो के टाइम्सले पनि लेख्यो के अरे, न्युयोर्क टाइम्सले पनि लेख्यो, नेपालको आन्दोलन के त्यो क्षणिक आवेग थियो र होइन नि?
न्युयोर्क टाइम्सले होइन, क्षणिक आवेग होइन। तपाईँ र हामी कहाँ थियौँ भने अफिसमै थियौँ हामी होइन त्यो दिन, जुन दिन सिंहदरबार जल्यो। तपाईँलाई याद छ कि छैन, 12 बजे पछाडि फोन आयो। फोन आए पछाडि कसले भन्यो सिंहदरबार छिर्दैछन् रे, लौ है के गर्नु लाग्यो भनेर। ए हाम्रो लक्ष्मणजीले फोन गर्नुभयो, त्यहाँ त हाम्रो इम्पोर्टेन्ट डकुमेन्टहरू छन्, के हो सर, ल देश खत्तम बनाउने भए, देश अब विलय गराउने भए भने उहाँले फोन गर्नुभयो आत्तिएर। एकछिन पछाडि सिंहदरबार जलेको हेर्नको लागि हामी माथि छतमा गयौँ। छतबाट हामी सिंहदरबार जलेको हेर्दै गर्दाखेरि धुवाको मुस्लोहरू आयो।
तल आएर हामी एकछिन बसेर गफसफ गऱ्यौँ, खाजा खान थाल्यौँ, तपाईँलाई याद छ कि छैन? त्यस पछाडि बुडुङ बुडुङ बम पड्काएको चाहिँ पड्केको थियो क्या।
पड्किन थाल्यो।
त्यो सिलिन्डर मात्रै त पड्क्या होइन होला सर।
होइन, पक्कै पनि होइन।
न्युयोर्क टाइम्सले लेखेको चाहिँ त्यहाँ केही केमिकल्सहरू प्रयोग गरेको थियो, त्यो योजनाबद्ध थियो भनेको कुरा चाहिँ।
पक्कै परेको थियो। ओ अनि अनि त्यस पछाडि त्यो सिंहदरबारमा छिर्ने, टाटु लगाएका, बन्दुक ताक्ने ती मान्छेको इतिहास हिस्ट्री पनि त हेर्नु पढ्नुभयो नि त।
एउटाको त उहाँ शनिबारको दिन जन्म दर्ता रहेछ अरे, त्यो टिओबीको मुख्य नायिकाको पक्रेको होइन, शनिबारको दिन जन्म दर्ता गरेको भन्ने छ होइन।
हो हो हो
देश त के गर्ने, हुन त नेताहरूले नै बिगारे हो है।
एकदमै।
फेरि 2063 सालमा जब आन्दोलन 62-63को आन्दोलन भयो, 2063 सालमा 64को अन्तरिम संविधान आउनुभन्दा अगाडि नागरिकता ऐन ल्याएर नागरिकता बाँड्ने फेरि उहाँहरू नै हो क्या। पटक पटक नागरिकता ऐन संशोधन गरेर नागरिकता बाँड्ने उहाँहरू नै हो क्या।
हो
कस्तो मान्छेलाई हामीले नागरिकता दिँदैछौँ, भोलि तिनीहरूले हाम्रो गर्दनमा खुकुरी हान्छन् भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि आज तपाईँले हेर्नु होला त्यहाँ भारतीय मूलका मान्छेहरू पनि कति छन् त्यो आन्दोलनमा, अनि टिबेटनहरू पनि रहेछन्, टिबेटन मूलका मान्छे पनि धेरै रहेछन्।
हो हो एकदमै एकदमै एकदमै। कति थिए कति थिए कति धेरै थिए, धेरै। हो एकदमै।
त्यो त उहाँहरूको अकर्मण्यता हो नि। आज जसले जे जे भने पनि विदेशीको घुसपेट यो भन्दा पनि म त यसलाई नेताहरूको अकर्मण्यता भन्छु कि नागरिकता भनेको चक्लेट र चाउचाउ बाँडे जस्तो हुँदैन क्या होइन।
हो र कसले त्यही सुशीला कार्की एकदमै। त्यो
कुनै पनि देशको नागरिकता लिनको लागि त्यति सहज छैन जति नेपालमा छ।
हो एकदम।
एउटा बेल्जियमको नागरिक, टिबेटन मूलको बेल्जियम नागरिक नेपालमा आएर काभ्रेबाट दावा लामाको नाममा चाहिँ उसले नागरिकता निकाल्छ, अनि चक्लेट चाउचाउ बाँडे जस्तो हो।
हो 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 पक्कै पनि।
अनि तिम्रो गर्दनमा खुकुरी तिनीहरूले हान्दैनन्, तिम्रो अकर्मण्यता हो भन्छु म त।
त्यही भएर भने नि
फेरि त्यहाँ सबैले साइन गरेको छ है, 2063 सालको नागरिकता ऐनमा साइन नगर्ने कोही पनि छैनन्। चित्रबहादुर बाको पनि पार्टीले पनि साइन गरेको छ, कोही चोखो बन्नु पर्दैन कि, बिजुक्सेको पार्टीले पनि साइन गरेको छ।
पक्कै। हो त्यही भएर यो आन्दोलन नेपालीले गरे होइन, नेपाली नामक नागरिकताधारी व्यक्तिहरू मात्रै हुन् जसलाई नेपालप्रति कुनै सानो
अझै फेरि मान्छेहरू के भन्छ, फेरि त्यो टिओबीको बचाउ गरिरहेछन्, ए नाक थेप्चो देख्यो भने टिबेटन भन्ने, कालो देख्यो भने के भन्छ बिहारी भन्ने। तर के भन्छ धेरैले फर्जी नागरिकता त बनाएको कुरा त आयो त, दावा छिरिङको आयो, त्यसकै चाहिँ त्यो टिओबीको के भन्ने त्यो तेन्जिङ भन्नेकै चाहिँ तपाईँको शनिबारको दिन चाहिँ जन्मदर्ता गरेको भन्ने कुराहरू आयो।
बनाएका छन्।
शनिबार जन्मदर्ता कहाँ हुन्छ?
त्यही त।
अब बिहारीहरूको त हामी कुरै नगरौँ, कतिले लिएका छन्, हामीले भने हो र तिनै के भन्छ अमित शाहले भनेका छन्, बिहारमा गएर भाषण गर्दाखेरि उनले भनेका छन् हामीले यति लाख भारतीयलाई नेपालको नागरिकता दिलाउनको लागि सफल भयौँ भनेर बोलेका छन्।
अनि
खोज्दा हुन्छ आर्काइभहरू, हामीले त भने होइन।
त्यही भएर यो देश फिजीकरणतिर गयो अब चाहिँ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
फिजीकरणमा त जाँदैन सर, यो देश एउटा अखण्ड द्वन्द्वतर्फ चाहिँ उन्मुख भयो।
उन्मुख गयो। अब यहाँ चाहिँ तपाईँको ती फ्री
अब यो डिजाइनै के भने तपाईँको पहिलादेखि नै भन्थ्यो युएन सेना ल्याउने डिजाइन हो, अमेरिकी सेना ल्याउने डिजाइन हो भन्थ्यो। त्यो चाहिँ अब प्रष्ट क्रिस्टल क्लियर भयो क्या। अब देश आन्तरिक द्वन्द्वमा जाने लगभग लगभग तपाईँको पक्का छ होइन देश।
पक्का भयो। किनभने चुनाव पनि हुँदैन, संसद अब पुनर्स्थापना भएन, चुनाव पनि भएन भने त गयो, सिद्धियो।
त्यही हो, नेक्स्ट युक्रेन, नेक्स्ट युक्रेन भन्थ्यो पहिलादेखि नै सबैले होइन। फिजीकरण, भुटानीकरण अथवा तपाईँको के भन्छ सिक्किमीकरण होला भन्नेतर्फ त म त्यो गर्दिनँ, तर यो युक्रेन चाहिँ बन्ने पक्का पक्की जस्तो देखिएको छ कि।
पक्का भयो। हेर्नुहोस् त, अब बाँच्न गाह्रो छ यो देशमा।
गाह्रो होइन सर, यो त के
अब यो सरकारलाई कसैले टेर्दैन, जुङ्गामा रेखी नबसेकाले पनि टेर्दैन, अरू दलले त टेर्ने कुरा नै भएन। चुनावमा भागै लिँदैनन्, न चुनाव हुन्छ न पुनर्स्थापना भएन भने
त्यो रेखी नबसेकाहरू पनि सर फेरि स्टुपिडहरू मात्रै रहेछन् कि भन्यो भने फेरि रिसाउलान् होइन। अलिक सुझ भनौँ न, यतिको पढे लेखेको यो जमानाको मान्छेहरू त अलिक सुझबुझ अलिकति ऊ हुनुपर्ने नि त छैन क्या बिचरा। तर मार्नेहरूले तर मारिरहेका छन् होइन, भित्र चलाउने बिचौलियाहरू फरक छन्, देशी विदेशी शक्तिहरू फरक छन्, उनीहरू बाहिर फेरि लै लैमा युट्युबमा उफ्रिँदै हिँडेका छन्, अनि उहाँ शीतल निवासमा छलफल भन्दै हिँडेका छन्, तिनीहरूले पाउने केही पनि होइन क्या फेरि।
फरक छन्, गराइरहेछन्। हो भित्रभित्र के के भइराखेको छ थाहा छैन उनीहरूलाई, कहाँ सेटिङ भइराखेको छ, कसरी चलाइरहेछ, कसको इन्ट्रेस्ट कहाँ छ भन्ने उनीहरूलाई थाहा छैन बिचराहरू, होइन? उनीहरू कराइरहेका छन्, हामी जेनजी हाम्रो माग पुरा गर्नुपर्छ, यसो गर्नुपर्छ, थर्काउँछन्, भनिदिने होइन।
छैन। अब हामीले नाम लिदियो भने बोलाएर थर्काउँछन्, के गर्ने सर?
बिचमा खेल फरक छ।
सरकार भन्ने त के भन्छ थपना मात्रै रहेछ कि, पहिला पनि सरकार भन्ने थपना मात्रै रहेछ, अहिले पनि सरकार भन्ने थपना मात्रै रहेछ।
मात्रै
खेलाउने पार्टीहरू आन्तरिक पार्टी फरक हुँदो रहेछन्, बाहिरी पार्टीहरू पनि फरक हुँदो रहेछन् कि
फरक हुँदो रहेछ। र साङ्गठनिक रूपमा लामो समयदेखि नेपालमा कसरी अस्थिरता जग्गा बढाउने भनेर चाहिँ पुरै लामो सेटिङ होइन, रोड म्याप चाहिँ तयार भएर चाहिँ बसेका रहेछन् कि।
होइन। फेरि फ्री टिबेटको मुद्दामा पनि तपाईँको अब टिओबी त्यहाँ गयो भनेर कतिपयले उ गरिरहेको छ होइन, तर फ्री टिबेटको मुद्दामा म जहिले पनि निष्पक्ष छु कि टिबेट पनि एउटा स्वतन्त्र राष्ट्र थियो, जबकि चीन भन्ने राष्ट्रभन्दा अगाडि टिबेट भन्ने राष्ट्रको अस्तित्व थियो, त्यो चीनले अतिक्रमण गरेको हो भन्ने कुरा म प्रष्ट छु।
थियो।
तर म फेरि के भन्छ त्यो फ्री टिबेटको एजेन्डा नेपालमा हुनुपर्छ। अब अहिले त चिनले लिइसकेको छ, नेपालको आन्दोलनमा त्यसको मोमेन्ट चल्नुपर्छ अथवा नेपालभित्र त्यो मोमेन्ट चल्नुपर्छ अथवा नेपाल थ्रु त्यो मोमेन्ट चल्नुहुन्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन क्या।
भन्ने चाहिँ होइन, भन्ने चाहिँ होइन, पक्कै पनि।
तिमीहरू अन्तबाट गर, जहाँसुकैबाट गर, होइन, चिनमै गएर गर, तर हाम्रो देशमा चाहिँ त्यस्तो गर्न नदेऊ, किनभने हामीले त छिमेकी हो।
गर अह न न
अहिले त उसको सार्वभौम सत्तालाई पनि हामीले कदर गरिदिनुपर्छ नि त।
पक्कै पक्कै पनि। न हामीले चलराजनीति एक्सेप्ट गर्छौँ, न चाहिँ विदेशी चलखेल मुभमेन्ट होइन कसैको लागि चाहिँ यसलाई चाहिँ भूमिको रूपमा प्रयोग गर्न दिन्छौँ एकदमै।
स्वीकार प्रयोग गर्न दिन्छ, त्यसमा चाहिँ हामी क्लियर छौँ क्या। तर तिब्बत एउटा स्वतन्त्र राष्ट्र थियो भन्ने पक्षमा चाहिँ फेरि म जहिले पनि अडिग रहन्छु कि त्यसमा, किनभने भोलि हाम्रो नेपालको पनि अस्तित्व के भन्छ धरापमा पर्न सक्छ, त्यसरी धरापमा पर्न सक्छ, हामी त्यस्तै गरी चाहिँ आत्मदाह गर्नुपर्ने अवस्थामा जान सक्छौँ।
ओहो, त्यसरी नै धरापमा पर्न सक्छ। त्यही भएर हामीले आउन सक्छ। हो हो, पक्कै पनि।
कतिले त्यो उ गरे कि टिबेटन ओरिजिनल ब्लड भनेर लेखाएर रहेछ त्यो टी सर्टै होइन, कतिपयले चाहिँ त्यसलाई हरेक थरी उ गरे होइन।
पछि चेन्ज गर्दै आए जब चाहिँ पोल खोलियो अनि अरू अरू रूपमा उनीहरूले त्यसरी लिन थाले।
त्यसरी खुलेआम टी सर्ट लगाएर चाहिँ त्यो हाम्रो आन्दोलनमा सहभागी चाहिँ हुनु हुँदैन थियो क्या।
बाइक हेर्नुहोस्, अब त्यो बाइकमा चाहिँ स्टिकर टाँसेर हिजो पक्रेछ 20,000।
मैले तपाईँलाई भनेको थिएँ नि होइन, मैले त्यो दिन पनि तपाईँलाई भनेको थिएँ कि तपाईँलाई याद छ 12, 11:30 या 12 बजीतिर यो खोलाको धोबी खोलाको करिडोर हुँदै बाइकहरू पड्काउँदै गयो क्या। अब अहिले पछि पो थाहा भयो त्यो टिओबी ग्याङ रहेछ भन्ने कुरा। त्यो बाइक जब तपाईँको संसद भवन पुग्यो नि, त्यो बाइकको बुलेटको के भन्छ बन्दुक पड्काएको जस्तो आवाज आएको थियो क्या, तपाईँलाई याद छ? त्यो बाइक फेरि यहाँ मात्रै होइन रहेछ, देशैभरि रहेछ कि।
त्यसै भएर रहेछ।
त्यस पछाडि चाहिँ तपाईँको संसद भवन अगाडि गोली चलेछ कि,
हो, उनीहरूले त त्यहाँ त उ गरेछन्, अनि त्यो जुलुसभित्रै चाहिँ पड्काउँदै मोटरसाइकल पड्काउँदै जुलुस लगाउँदै गरिरहेको थियो नि त, गोली चलाएर रहेछ।
पड्काउँदै गए, त्यो पड्काएकै अवस्थामा चाहिँ गोली चलेछ क्या। त्यो एउटा फुटेज मसँग एक्सक्लुसिभ फुटेज पनि थियो छन चाहिँ। त्यति बेला उनीहरू अलिकति पर पुगेर बाइक पड्काइरहेको थिए अनि उतापट्टि गोली चलिरहेको थियो क्या।
हो, अब हो कि थियो कि
त्यो संयोग मात्रै हो कि होइन, त्यो प्री प्लान्ड हो कि उनीहरू बाइकको आवाज त्यत्रो ठुलो पारेर लाने अनि त्यहाँ त्यो बुलेटको अरू बेला त्यो मोडिफाई नगरिकन त्यसरी त्यो बन्दुक पड्काएको जस्तै बुडुङ बुडुङ पड्काएको थियो क्या, तपाईँले याद गर्नुभएको छ?
अब ओलीले शङ्का गरे जस्तै त्यहाँ त्यहीँबाट पो बन्दुक पड्क्यो कि, ओलीले भनिरहेछ नि त बन्दुक चाहिँ त्यो अर्कोले नै पड्काएको बाहिरबाट भनेर।
त्यही त, अब त्यो त्यसको त सत्य तथ्य छानबिन हुनुपर्ने हो,
अब त्यो बन्दुक साटासाट गरेको भिडियो पनि आएको छ होइन।
त्यो त होइन, त्यो त पुरानो भिडियो अरे टिकटक बनाएको भन्ने कुरा छ, त्यसमा त हामी विश्वास नगरौँ होइन। तर हटी रहेछ नै ओली त, देउवाले बरु सहज है नेतृत्व हस्तान्तरण गरिदिए त्यत्रो।
स्वीकारे। होइन, राजनीतिमा नि हटी भएन भने, अडान लिएन भने, सर्लक्क छोडिदियो भने त अनि सिद्धियो त। अनि अडान त हुनुपर्छ त, डराएर भाग्ने भयो र।
अब के अडा होइन, अब उहाँले देशलाई योभन्दा राम्रो कति बनाउने हो र, अब छोड्दै भएन र भनेको के सर? के एमालेमा त्यो क्यालिबरको मान्छे नै अरू छैनन् र?
छोड्दै त भयो, खोइ त कोही अगाडि नै आउँदैन नि त एमालेबाट।
किन यस्तो गरेको होला कि फेरि त्यो किन त्यत्रो ढाकछोप गरे होला? है ठिकै छ, उनले जति दिनु थियो देशलाई, 3 पटक 4 पटक प्रधानमन्त्री कति भयो, 4 पटक त भयो क्या अरे होइन, एकपटक आफै चाहिँ नियुक्त भएर 4 पटक भयो जस्तो लाग्छ मलाई।
सासे 4-5 वर्ष भयो।
अनि उनले जति दिनु थियो देशको लागि योगदान त दिइसक्यो त। यो प्रत्यक्ष निर्वाचित प्रत्यक्ष निर्वाचित भन्छन् नि, म चाहिँ यसको यति सजिलो उपाय देख्छु कि एउटा व्यक्ति 2 पटकभन्दा बेसी वडा अध्यक्ष बन्न पाउँदैन यही संविधान अन्तर्गत। एउटा व्यक्ति 2 पटकभन्दा बेसी राष्ट्रपति बन्न पाउँदैन क्या। एउटा व्यक्ति 2 कार्यकाल अथवा 2 पटकभन्दा बेसी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्दै सक्यो त?
सक्यो।
सकेन। यो संविधान त्यति गरेपछि को मान्छे जीवनभर अनिखेर लडिरहन्छ, पोलिटिक्स गरिरहन्छ, ल भन्नुहोस् त?
त्यो गर्दै पनि भयो।
त्यति लेख्दै भएन भनेको यो प्रत्यक्ष प्रत्यक्ष अनेक थरी गरेर संविधान जलाउनेतर्फ लागेर होइन फेरि देशलाई अस्थिरताको भुमरीमा हाल्नुभन्दा एउटा व्यक्ति 2 पटकभन्दा बेसी प्रधानमन्त्री बन्न नपाउने, एकै महिना खाए पनि एकै दिन खाए पनि 2 पटकभन्दा बेसी प्रधानमन्त्रीको कार्यकालमा
अब यो त संसदबाट तुरुन्त पारित गर्न सकिहालिन्छ, सजिलो काम हो त्यो।
सकिन्छ नि त, सजिलै सकिन्छ। सबैले यो एजेन्डा उठाइदियो हुँदैन, सिम्पल त छ नि। तर पनि हामी कता कता अलिक भौतारिया जस्तो लाग्छ कि मलाई। हाम्रो समस्या भनेकै आजीवन तपाईँको प्रत्यक्ष नै भए पनि तपाईँको लेखेर राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी हुने हो भने एउटै मान्छे ऊ आजीवन प्रत्यक्ष निर्वाचित भइरहन खोजिरहन्छ क्या। उसले अनेक थरी तपाईँको तानाशाही प्रवृत्ति र सर्वसत्तावादी प्रवृत्ति देखाएर पनि ऊ त्यो पावरमा बसिरहन चाहन्छ, सञ्चय गर्दै जान्छ।
किनभने शक्ति सञ्चय गर्दै जान्छ।
अहिले पनि त मान्छे ऊ देख्नु भने आत्तिरहेछन् नि त। अहिले तपाईँको संवैधानिक परिषदको नियुक्ति जसरी हिजो केपी ओलीले चाहिँ तपाईँको अध्यादेश ल्याएर 52 जना संवैधानिक तपाईँको आयोगहरूमा नियुक्ति गरेका थिए, त्यसै गरी अहिले अब सुशीला कार्कीले पनि चाहिँ अध्यादेश ल्याएर गर्ने हो कि भनेर ऊ आत्तिसके।
गर्ने नै हो।
उपसभामुख इन्दिरा राणा मगरले त प्रधानमन्त्रीले बैठक बोलाउनु भयो भने म सहभागी हुन्छु भनिसक्नु भएको छ।
होइन, अब उसले गर्ने त अध्यादेश ल्याएर त हो नि, संसद छैन।
संसद चाहिँदैन नि, संसदमा त तपाईँको ऊ मात्रै हो, सुनवाई मात्रै हुने हो।
सुनवाई मात्रै गर्ने हो।
नियुक्तिको लागि त संवैधानिक परिषदले गर्ने हो। अनि संवैधानिक परिषदमा त खाली छैन नि त, संवैधानिक परिषद त कम्प्लिट छ, गर्दा भइहाल्छ। सभामुख र उपसभामुखहरू जागिर गएको छैन, राष्ट्रिय सभाका अध्यक्ष छँदैछन् होइन, प्रधान न्यायाधीश छँदैछन्।
प्रमुख प्रतिपक्ष पनि थियो होला एकजना होइन, त्यो छैनन् होइन,
प्रमुख प्रतिपक्ष त तपाईँको ऊ भए पनि अब छैन, त्यही पनि अध्यादेशबाट पनि मिल्यो नि त होइन, मिल्यो।
छैन। अब बहुमत त हुन्छ, मिल्यो मिल्यो
अब उहाँले अध्यादेश मार्फत चाहिँ अब ऊ देख्नुभयो राजदूतहरू फिर्ता, राजदूतमा त सब बाहुन मात्रै रहेछ नि त सर, कसले त्यही लेख्दै थियो
फिर्ता आउने भए होइन। किन किन अब यो त राजदूतलाई पनि प्रतिशोध, अब यो सरकार पनि अब निरङ्कुश पो हुने जाने हो कि अरू चलाउनु हुँदैन थियो कि
होइन। त्यो त यस्तो हो क्या, के भन्छ,
कसको भागभन्डा।
पावर जब मान्छेमा पावरको एक्सर्साइज गर्ने बानी लाग्छ नि, अनि उसले के भन्छ त्यो पावरलाई बिस्तारै उसले सञ्चय गर्न थाल्छ क्या, भोलि फेरि केही हुने हो कि भन्ने जब डर हुन्छ नि त, त्यही भएर त होला त।
होइन, अब यो सरकारलाई त के को ऊ कोटा ऊ कोरम पुग्दैन भन्ने पनि छैन, केही पनि छैन, मलाई हटाउँछन् भन्ने पनि छैन। अब यसको त दूरदृष्टि, यसको चाहिँ एजेन्डा त चुनाव हो, नचलाइकन कुनै केही कुरालाई नचलाइकन आफ्नो कामपट्टि लाग्नुपर्ने हो। राजदूत पनि चलाएको छ, ऊ पनि चलाएको छ, ऊ पनि चलाएको छ गरेपछि त यसले त राम्रो गर्दैन, मलाई त्यो लाग्छ है।
अनि मिलेन नि त। अनि ए राजदूत त चलाएको त्यो अर्को कुरा। निर्वाचन आयोग त फुलफिल गर्नै पर्यो, किनभने निर्वाचन आयोग बिना त तपाईँको
ती आवश्यक कुरा अङ्गहरूलाई फुलफिल गर्ने। अनि राजदूत चुनावको बेलामा किन राजदूत फेर्ने होइन? अब आफ्नै मान्छे त पठाउने होला सुशीला कार्कीले,
उनको मान्छे त को होला र बिचरा, जेन्जीको मान्छे पठाउने होला।
होइन? अनि कसलाई पठाउँछन् त उनले? जेन्जीको मान्छे, उनका मान्छे होइन, सिन्जानका मान्छे नै पठाउने होलान्।
बिचरा हाम्रो बब्लु भाइ पनि मन्त्री बन्ने लिस्टमा नाममा देखाएको थिएँ अस्ति, के भयो साँच्चै?
त्यो रोकियो बिचरा, अर्को जेन्जी टिमले विरोध गर्यो, अर्कोले गर्यो। मलाई लाग्छ
यहाँ फेरि मिडिया ट्रायल गरिदिँदो रहेछ क्या, तपाईँको बनाउने चाहिँ होइन रहेछ होइन।
होइन रहेछ।
म छक्क परेँ क्या, के अरे हाम्रो के लाजोम रे
त्यो तराईको
होइन, उहाँ हुम्लाको हो क्या अरे, के लाजोम रे दाइ? होइन लाजोम के
ए त्यो महिला
महिला, कस्तो बिर्सेँ मैले उहाँको नाम, अमेरिका बसेर आएको के भने उहाँको होइन, अनि बब्लुको, अनि अर्को रामजी रामको नामहरू आइरहेको थियो नि त, तिनजना चाहिँ अब मन्त्री परिषद विस्तार हुने भनेर। त्यो चाहिँ कम्प्लिटली मिडिया ट्रायल हो भन्ने मलाई लागेको थियो, किनभने बब्लुलाई मन्त्री अहिले बनाउँदैनन् भन्ने कुरा मलाई क्लियर छ क्या, किनभने बब्लुले आन्दोलनमा जसले पठायो त्यो मान्छे मन्त्री बनिसक्यो
बनिसक्यो।
होइन। यो के भन्छ मिडिया ट्रायल रहेछ कि उता अर्को जेन्जी ग्रुपलाई यताबाट मिडिया ट्रायल गर्ने, अर्को जेन्जी ग्रुपलाई उचाल्ने, अर्को जेन्जी ग्रुपको नामहरू ल्याउने, यताकोलाई उचाल्ने होइन, यो जुदाउने क्या, जुदाउने जस्तो चलिरहेछ कि।
उचाल्ने, उचाल गर्ने, जुदाउने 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 हो बिचरा। जेन्जी पनि त्यो उसमा परे होइन, यतिले कुरा बुझ्दैनन् बुझ्दैनन्।
बुझ्दैनन्।
अर्को चाहिँ एउटा चाहिँ सडकबाट चाहिँ सिफारिस गरेर पठाइदिएछ कुन ग्रुपले, फलानु फलानु राज्य मन्त्री, यो गृहमन्त्री भनेर होइन बिचरा।
जेन्जी भनेको सुदन गुरुङ मात्रै हो कि अरू कोही पनि छैन, देख्नु भएन? टक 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 होइन, सिंहदरबार छिर्ने, शीतल निवास छिर्ने होइन, आर्मी हेडक्वार्टर छिर्ने, सडकमा जाने, उ गर्ने, उनी बाहेक अरू कोही पनि छैन।
ड्याङडुङ ड्याङडुङ गर्ने होइन
पानी बाँड्नेहरूले मन्त्री बाँडिरहेछन्, अनिखेरि यहाँ जेन्जीहरू उफ्रिरहेछन्, त्यो ज्यान फाल्नेहरूले अनि मन्त्री पाउँछु भनेर आश गरेर हुन्छ।
बिचरा।
पानी बाँड्नु पर्छ नि भाइ हो।
अब तिनी पनि निगरानीमा छन् अरे होइन, उनको नाम जोडियो अरे सरकारको सुरक्षा निकायको भन्ने समाचार सुनेको थिएँ मैले।
कसको निगरानीमा? कसको निगरानीमा?
खैर
जो मान्छे राष्ट्रपति प्रधानमन्त्रीको कार्यालयमा सुई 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 जान सक्छ त्यो मान्छेको जोडिन्छ भनेको यो सबै मिडिया ट्रायल हो कि सर, सबै मिडिया ट्रायल हो क्या।
होइन होइन, त्यो उ गर्न
प्ले मेकरहरूसँग जोडिएको उनको नाम होइन, यो सरकार बनाउने र आन्दोलनको प्ले मेकरहरूसँग जोडिएको उनको नाम होइन, यो जेन्जी आन्दोलनको एउटै नायक भनेको सुदन गुरुङ मात्रै हो।
त्यसलाई चाहिँ साम्य बनाउन गुरुङ हुन् र मान्छेले यो कुरा थाहा पाएपछि थामथुम गर्न मिडिया ट्रायल भएको हुनसक्छ, तपाईँले गराएको हुनसक्छ।
ढुक्क हुनुहोस्, मिडिया ट्रायल गराएको हो क्या,
ए यो पनि अनुसन्धानमा छ है, हामी यसलाई पनि छोड्दैनौँ भन्ने कुरा हो होइन।
सबै मिडिया ट्रायल हो।
अब सुदन किरा गुरुङले चाह्यो भने त गृहमन्त्री अहिले फाल्न सक्छन् होइन,
तिनले चाहेर पनि सक्दैनन्, अब कहाँ सक्छन् र?
हो
अब तिनले चाहेर कहाँबाट फाल्छन् र?
तागत होला नि त।
तिनको लागि अब आन्दोलन गर्न आइदिन्छन् र मिराज ढुङ्गानाहरू।
अनि
बिचरा अस्ति फोन गरेँ है मिराज ढुङ्गानाले मलाई, हस्पिटलमा थिएँ, दाइ हाम्रो कार्यक्रम छ आउनुहोस् न भन्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई समाचार पुगेर हिँड्छ भन्नुहुन्थ्यो, एजेन्सी गएको रहेछ, भिडियो चाहिँ पाएँ मैले।
के भन्छ? ठिक छ, तर तपाईँले अघि भने जस्तै मैले पनि पहिले शङ्का गरेको यही हो, यो देश चाहिँ अब दलदलतिर द्वन्द्वतिर हामी गयौँ, अर्थतन्त्र डामाडोल हुँदै गएको छ होइन, समस्या बढ्दै गएको छ।
द्वन्द्वको दलदलमा हामी फेरि एकदम डरलाग्दो तरिकाले फस्यौँ।
अब यो कुरा चाहिँ अब बुझेर सरकारले यदि साँच्चै नै यो सरकार चाहिँ देश बचाउने, समस्यालाई हल गर्ने यदि थियो भने राजनीतिक दलसँग सहकार्य गरेर संवादमा बढेर चाहिँ समस्यालाई हल गर्ने, चुनाव गर्ने वातावरण सिर्जना गर्ने, चुनाव गराउने होइन, र शान्ति।
होइन, तर राजनीतिक दलहरू पनि कायरहरू रहेछन् है, लास्टै कायर रहेछन् नि।
होइन, अब भर्खर यत्रो तहस नहस भएको छ।
मैले अस्ति भने नि, त्यो अस्ति चन्द्र भण्डारीले पनि भनेछन् धन्न एमालेमा महेश बस्नेत रहेछन् भनेर। हुन त कतिपयलाई मन पर्दैन महेश बस्नेत होइन, मलाई पनि त्यस्तो खासै म उनको के भन्छ फ्यान होइन, मेरो त गाउँले दाजुभाइ हुन् होइन, उनको मावली मेरो घर हो होइन, मेरो गाउँ हो। तर उनी जसरी खुलेर चाहिँ के भन्छ प्रतिवादमा उत्रे नि, अथवा पार्टीलाई सङ्गठित गराउनको लागि उनले जुन किसिमको योगदान गरे है, केपी ओलीलाई चाहिँ बचाउनको लागि जुन किसिमको योगदान गरे, अरू दलहरूमा त्यो केही पनि देखिएन कि।
देखेँ। अनि उसले त
सबै के भन्छ दलमा लागेका मान्छेहरू पनि यति धेरै लाइपाते हुँदो रहेछन् होइन, पाउन्जेलसँग खाना पाउन्जेलसँग दलवादी, खान नपाए पछाडि जेनजी
अनि ओलीले पनि त प्रशंसा गरे नि त, जिउँदो जङ्गबहादुर त रहेछ, बहादुर त यही रहेछ पार्टीमा एक्लो भने नि त ओलीले पनि प्रशंसा गरे।
होइन। दलहरू चाहिँ तपाईँको त्यत्रो सङ्गठन, उनीहरूको के किसान सङ्गठन रे, वकिलहरूको सङ्गठन, डक्टरको सङ्गठन, नर्सको सङ्गठन, स्कुलको सङ्गठन, शिक्षकको सङ्गठन, कति विद्यार्थी सङ्गठन कति भन्थ्यो नि, त्यत्रा सङ्गठन भएका मान्छेहरूले होइन त्यो दलको आफ्नो देउबालाई त्यस्तो प्रहार गरेकोमा कसैले भर्त्सना गरे त? सुन्नुभएको छ कि? एक दुईजना नेताहरूले बाहेक कसैले भने त?
अब त्यो कुटेको लखेटेको के गरेकै होइन अरे त, अनि सबै एआई अरे भन्छन् भनेपछि नि के गर्नु?
होइन। उहाँले पैसा जलेको चाहिँ एआई भनेको हो। अब पैसा त अब सबै चोर्यो होला, अनिखेर त्यहाँबाट अलिअलि जल्या मात्रै देखाएपछि धेरै जल्या भने त्यही भएर रिस उठ्यो होला नि।
होइन, त्यो कुटेको पनि होइन, मलाई यस्तो गरेकै होइन भन्ने भिडियो आएको थियो। अब त्यो सत्य के हो होइन, म त्यहाँ छँदै थिइनँ भनेको छ त।
भनेको छैन, भनेको छैन, त्यो चाहिँ भने छैन।
अहिले के भयो एउटा आएको छ कि के गरेर बनायो थाहा छैन, पुरानो हो कि के हो होइन।
छैन, त्यो एआई होला। आजकल एआई भिडियोको ऊ देख्नु भएन, सञ्चार मन्त्री एआई भिडियो र फेक के भन्छ फेक न्युजले खत्तम बनायो भन्दैछन् अहिले फेरि।
म हो हो यो आन्दोलन पनि त त्यही फेक न्युजले नै यत्रो बनाएको रहेछ त। 37% भन्दा बढी चाहिँ तपाईँको जे जति पोस्टहरू भए ती सबै फेक रहेछन्, फेक एकाउन्टबाट फेक न्युज होइन, यिनै सेयर भएको रहेछ।
फेक अकाउन्ट
त्यही भएर अब अहिले चाहिँ हामीले सोसियल मिडियाप्रति होइन यसो हेर्दा ओलीले जे गरे ठिक पो गरे कि भन्ने जस्तो पनि लाग्छ कि। अब यस्तो अराजकता हुने, गलत समाचारहरू सम्प्रेषण गर्ने, यस्तो अराजक भएपछि त यसलाई अनुगमन पनि त गर्नु पर्यो होइन।
पऱ्यो। ठिकै छ, अब हामीले we wait and see. अहिले जसरी म आफ्नो पर्सनल समस्यालाई वेट एन्ड सी गरिरहेको छु, त्यसै गरी अब देशको समस्यालाई पनि हामीले वेट एन्ड सी नै गर्नुपर्छ।
मा एकदमै एकदमै सिक हो, त्यही होला तपाईँले भनेको प्रश्नको जवाब पनि त्यही होला।
अब हामी एक्लैले सबै कुरा धान्न सक्दैनौँ
अब अरू राजनीतिक दलहरूले पनि अहिले किन उ गरिहाल्नु।
होइन। राजनीतिक दलहरूले चाहिँ तपाईँको देशलाई तपाईँको सही दिशातर्फ लानको लागि उनीहरू सबैजना एक ठाउँमा त आउनुपर्छ नि यो परिस्थितिमा। अहिले ओलीले प्रचण्डलाई गाली गर्ने, प्रचण्डले ओलीलाई अथवा देउबालाई अथवा काङ्ग्रेसले यसलाई गाली गर्ने होइन नि त। हामी एउटा दलदलमा फस्न आँट्यौँ, अब देशलाई फेरि एकपटक हामीले चाहिँ दलदलबाट निकाल्नुपर्छ भनेर उनीहरू एकबद्ध सबै राजनीतिक दल एक ठाउँमा आयो भने राजालाई फाले होइन,
अब यहाँ कसलाई जेनजीलाई फाल्न एकजुट हुनु पऱ्यो, समस्याको हल खोज्न लानको लागि
नै फाल्ने होइन, तर के भन्छ सही दिशामा होइन, सही समयमा निर्वाचन होस् र निर्वाचित सरकारले नै देश चलाओस् भन्नेतर्फ चाहिँ लानको लागि सबै राजनीतिक दलहरूको एउटै तपाईँको विचार होइन, एउटै उसमा त आउनु पऱ्यो नि त।
भन्नको लागि चाहिँ होइन
तर राजनीतिक दलहरू नै अहिले तपाईँको एक ठाउँमा आउनु सकिरहेको छैनन्।
होइन लगभग रासोपा राप्रपादेखि बाहेक त अरू सबैको भर्सन एउटै छ होइन। अब उनीहरू चाहिँ अहिले बाङ्गोटिङ्गो कुरा गरिरहेछन्। अब ओलीले पनि आह्वान गरे नेपालदेखि लिएर अन्य सबैलाई। अब यो चुनावभन्दा अगाडि नै अब एक दुई महिनामा हेर्नुहोस् कम्युनिस्टहरू एक हुन्छन् मेरो ख्यालमा। प्रचण्ड पनि यदि ओलीले नेतृत्व छोड्ने हो भने एकीकरण गर्न तयार छन्, माधव कुमार नेपाल तयार छन्, अरू अरू पनि तयार होलान् होइन। त्यही भएर मेरो आशंका चाहिँ के छ भन्दाखेरि अब यो बाध्यता पनि हो उनीहरूको, नत्र भए अब जेनजीहरू स्वतन्त्रै रूपमा उठे, राम्रो मान्छे उठे भने नि जसरी पहिले लहर थियो राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यस्तै स्वतन्त्रको चाहिँ लहर चाहिँ आउन सक्छ के। पार्टीमा नलागेका युवाहरू राम्रा मान्छेहरू उठ्छन् यो पटक। अब त्यसलाई काउन्टर दिनको लागि पनि कम्युनिस्टहरू एक हुन्छन् होइन जस्तो लाग्छ है मलाई। अब
होइन, अब गाउँ गाउँमा अब कम्युनिस्ट कार्यकर्ता कोही बाँकी रह्यो? म कम्युनिस्ट कार्यकर्ता हुँ भन्न डराउने भइसक्यो अहिले त, मुख लुकाएर हिँड्छन्।
डराउने भए अथवा चाहिँ तपाईँको कुनै अब यसो हेर्नुहोस् न,
नेपाली समाजै तपाईँको अवसरवादी रहेछ जस्तो लाग्छ मलाई।
हो
खान पाउन्जेलसम्म हाम्रो सही पनि एमाले, के भन्छ, सही पनि एमाले मै पनि एमाले भन्ने खान पाउन्जेलसम्म।
मै पनि एमाले, मै पनि एमाले भन्थे।
अनि अहिले के भन्छ ठोक्न आउँछु भन्ने थाहा भएपछि म त कहाँ एमाले, म त झालेमाले भन्छन्,
पछि भनेर छोडेर अर्को नयाँ पार्टीतिर लागिसक्लान्।
लागिसकेका छन् क्या।
अब
त्यसकारण यो अवसरवादी समाज रहन्जेलसम्म हाम्रो चरित्र यस्तै हो क्या सर।
यस्तै हो।
हामी जनता सुध्रिनुपर्छ जस्तो लाग्छ मलाई, होइन?
हो, त्यही भएर बरु चाहिँ महेश बस्नेतको जस्तो क्यारेक्टर हुनु राम्रो, अवसरवादी हुनुभन्दा त महेश बस्नेत नै हुनु सजिलो राम्रो हो जस्तो लाग्छ मलाई।
हो नि, हो त। अब खोइ त त्यो अस्तिसम्म दाइ भाउजूको ढाकछोप गर्ने के भन्छ देवर बाबुहरू कहाँ हराए, कोही बोला सुनिएन।
सुनेन। खैर।
देउबामाथि त्यत्रो साङ्घातिक हमला हुँदाखेरि कसैले त भन्नु पर्यो नि,
ओहो, अब बुझेँ बुझेँ।
जे भए पनि लोकतन्त्रको लागि त लडेको मान्छे हो।
अब नयाँ चुनाव हुँदा नयाँ शक्ति आउला, नयाँ पार्टी आउला, नयाँ मान्छे आउला भन्ने आश पनि रहेन। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउने त्यस्तो देखिएन। बालेन पनि पार्टी खोल्नेमा मुडमा रहेन रहेछन् होइन, तिमी नै गर भन्दैछन् होइन। चुनाव लड्ने उनको पनि पार्टीमा गठन गर्ने पनि खासै त्यस्तो देखिएन। अब यो जेनजी ग्रुपमा पनि बिचरा पार्टी खोल्नुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने चेत त्यस्तो ज्ञान, राजनीतिक ज्ञान रहेन रहेछ। अब एकजना हर्क साम्पाङ छन् होइन, अब कतिले विश्वास गर्छन् उनलाई। त्यही भएर यो आउँदो चुनावले पनि देशलाई निकास देला, कसैको बहुमत आउला
नदिने भयो, नदिने भयो। त्यही भएर पार्टीहरू एक ठाउँमा नआउन्जेलसम्म देशले निकास पाउँदैन। पार्टीभित्र पनि अवसरवादीहरू सबै आफै मै लाउँ मै खाउँ भन्ने उसले चाहिँ एकदमै हाबी भयो, होइन?
भन्ने।
अनि अब राजा ल्याउँछन् कि क्या बरु दुर्गा दाइले, त्यो चाहिँ बरु ठिक हुन्थ्यो कि जस्तो लाग्न थाल्यो कि।
अब राजाले पनि फेरि बालेन जस्तै ब्याक भए। अब सुन्नमा आएको कुरा हो, कतिको सत्य हो। बालेन पनि ब्याकै भएका अरे, राजा पनि ब्याकै भएका अरे। आयो राजा र रविसँगै आउँछन्, के अरे राजा र बालेनसँगै आउँछन्, नआए कोही पनि आउँदैन।
त्यो त यस्तो हो, अब सबै कुरा भन्न नै हुँदैन, सबै कुरा समयले बताउँदै जाला, कसैले इतिहासमा किताब लेख्ला त्यस पछाडि बुझिएला पर्दा पछाडिका कुराहरू।
बताउँदा हो।
अब हामीले त भन्ने हो
पानी सङ्लिँदै गएपछि सबै कुरा थाहा हुन्छ। अब पहिले त्यो तपाईँलाई त्यो 23 गते 24 गते हामीलाई यो कुरा थाहा थियो र होइन, यो जेनजी बहादुर रहेछन्, आए गरे भन्थ्यो। पछि बिस्तारै पानी सङ्लाउँदै गएपछि देखियो के रहेछ।
होइन, पानी धमिलो बनाए पछाडि चाहिँ धेरै कुराहरू आउँछ। मैले त्यही भएर त पहिल्यै भने नि, सोसियल मिडिया ब्यान गर्नु भनेको सञ्जालको आक्रोश सडकमा पोख्नु हो, त्यसमा के के हुन्छ, त्यसले धेरै आँधीबेरी ल्याउन सक्छ भने त हो नि। अब उहाँहरूले हामीलाई टार्गेट गरेर हाम्रो बारेमा तथानाम गाली गर्ने, हामीलाई दिनरात गाली गरेर पेट पाल्ने पेट मान्छेहरू भन्नेतिर लागेर चाहिँ सामाजिक सञ्जाल बन्द गराउन खोज्नुभयो, होइन? एउटा प्रक्रिया अनुसार अझ कस्तो भने स्टेप बाई स्टेप गरिदिएको भए हुन्थ्यो क्या। एउटा कहिले एक्सलाई तपाईँको नाउँ जस्तो एक्सलाई ब्यान्ड गर्यो, अनि युट्युबलाई गर्यो, अनि फेसबुकलाई गर्यो, वान बाई वान गरेको भए यो आक्रोश हुँदैन थियो क्या।
गरेको भए सजिलो हुन्थ्यो होला।
उहाँहरूले एकैचोटि 26वटा प्लेटफर्म बन्द गरिदिइसके पछाडि अब समाज सञ्जालमा रमाउने मान्छेहरू त आक्रोशित भए। त्यहाँ तपाईँको धमिलो पानीमा माछा मार्न आउने भन्दा धेरै त तपाईँको त्यो आक्रोशित बच्चा बच्चीहरू थिएन धेरै सुरुको दिन त।
पनि आयो सुरुको दिन त त्यही आएको थियो।
अनि भोलिपल्ट चाहिँ त्यो मर्ने मरिगए सुरुकै दिन निर्दोष मरे, अनि भोलिपल्ट आगो लाउनेमा त ऊ देख्नु भएन, कोही 7 पटकै अपराधी रहेछन्, कोही हत्यारा रहेछन्, कोही कुखुरा चोर रहेछन्।
कोही कोही बाख्रा चोर, कोही चाहिँ ड्रगिस, कोही ड्रगिस, कोही आमा मार्ने।
अनि धमिलो पानीमा त माछा मारे पछाडि पानी धमिले पछाडि धेरैजनाको इन्ट्रेस्ट त्यहाँ बढ्छ।
हो हो बढ्छ होइन।
साँच्चै। अनि
त्यही भएर
जेनजी आन्दोलनले मान्छेको त्यो के भन्छ मनोबल बढाएछ है, गएर आमालाई पो मारेछ होइन एउटाले त
त्यसरी पनि नलिउँ होइन, यो गलत भाष्य सिर्जना हुन्छ, गलत सिक्छन्।
होइन। धेरै जस्तो तपाईँको अपराध चाहिँ जस्तो यो आन्दोलन पछाडि चाहिँ युवाहरूमा धेरै आपराधिक प्रवृत्तिको बढोत्तरी भएको मैले देखेँ क्या।
हो हो एकदमै हो, एकदमै हो।
अब समाचारहरू त हेरिरहेको हुन्छु, नहेरे पनि होइन, मतलब अरू कुराहरू फलो नगरे पनि, तर धेरैवटा चाहिँ देखेँ क्या
बुझेँ।
यस्ता घटनाहरू।
त्यो भइसकेपछि उसले यो अपराधलाई तोडफोड, मान्छे हत्यालाई चाहिँ सामान्यकरण गर्न थाल्छ, सामान्य रूपमा लिन थाल्छ उसले होइन।
अपराधको सामान्यकरण त्यही त।
आमा पनि मारिदिन्छ, श्रीमती गएर मारिदिन्छ जेलबाट होइन, फेरि आउँछ, यी कुराहरू हुन्छन्। त्यही भएर अझै पनि 5-7 हजारभन्दा बढी, 5-7 हजारभन्दा बढी अझै बाहिर छन् अपराधीहरू, टोल टोलमा होलान्।
मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ नि, प्रहरीको मनोबल कति गिरेको छ भनेर। अहिले पनि तपाईँ कहीँ चेकिङमा खासै प्रहरीहरू बसेका छैनन् कि, खासै वास्तै गरेका छैनन्।
गर्दैन गर्दैन, वास्तै गर्दैन।
ज्यानभन्दा ठुलो त कसैको पनि केही हुँदो रहेछ।
होइन।
मान्छेलाई आफ्नो ज्यानभन्दा ठुलो त न सम्पत्ति हुँदो रहेछ, न राजनीति हुँदो रहेछ, केही पनि हुँदो रहेछ नि त।
अब बिचरा हेर्नुहोस् त, त्यो रासोपाको घरबेटी
उसलाई आफ्नै घरको चिन्ता छ, फेरि जलाइदेलान् भनेर होइन,
मेरो त यो देखेको अर्को बाइक छँदै छैन, म कहाँ जाउँ भन्छ, गुनासो गर्छ, डर छ।
त्यही जलाइदिन्छन् भन्ने डर हो तिनलाई बिचरा।
ल गोपाल सर, यस्तै छ, धेरै दिन पछाडि तपाईँसँग भेट भयो, खुसी लाग्यो, हाम्रो दर्शकहरूसँग पनि कुराकानी।
हस् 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 हस्, सबैको शुभ होस्।